हेलो साथीहरू, नमस्ते, welcome back to my channel. आज धेरै दिनपछि म फेरि पनि मेरो युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष यही भिडियो लिएर जोडिने कोसिस गरिरहेको छु है त। थाहा छैन गन्तव्य कहाँदेखि कहाँ पुगिरहेको छ है, तर पनि म तपाईँहरू समक्ष जोडिएर तपाईँहरू समक्ष रहिरहन मन लागिरहेको छ, मलाई लागिरहने पनि छ। आशा छ तपाईँहरूले एक दिन मलाई सफलताको शिखरमा पुगाउनु हुनेछ भनेर। थुप्रै वर्ष भइसक्यो, करिब 8 वर्ष जति भइसक्यो म सङ्गीत क्षेत्रमा लागेको। धेरै सृजनाहरू गरिसकेको छु मैले है। मलाई चित्त बुझाउने बाटो कहीँ र छैन भनेपछि यहाँ विशुद्ध गीत सङ्गीतहरू सृजनाहरू चाहिँ नचल्दो रहेछ है। अहिलेको तपाईँहरूको यो पुस्ताले खै कस्तो गीत मागेको हो, आफ्नो संस्कृति फालेर आफ्नो संस्कृतिलाई धमिलो पारेर म सिर्जना गर्न चाहदिनँ, त्यो मनमा उब्जेको पनि हो है। किन भनेपछि मैले पनि चल्नु पर्यो, मैले पनि आफ्नो परिवार पाल्नु पर्यो, समाजमा एउटा नाम मात्र भएर हुँदैन, दाम पनि कमाउनु पर्यो भन्ने सोचले मैले पनि त्यस्ता ती उटपट्याङ समाजमा अपाच्य किसिमका सिर्जना गर्नुपर्छ भन्ने एउटा एक किसिमको दिमागमा मानसिकता पनि आएको हो। अनि फेरि मैले आफैले आफूलाई भने होइन, त्यो किसिमको सिर्जना गर्ने मेरो मनले मान्दै मान्दैन, त्यो मेरो हैसियतभन्दा बाहिरको कुरा हो। मैले राम्रो सिर्जना गरेर समाजलाई राम्रो सन्देश दिएर अगाडि बढ्नुपर्छ। मैले त्यस्ता सिर्जनाहरू गर्नुपर्छ ताकि जीवन्त चलिरहोस्। आज नचले पनि भोलि एक न एक दिन त तपाईँहरूले मन पराउनु हुनेछ भन्ने सोचले म अगाडि बढिरहेको छु है। त्यसैले प्लिज म तपाईँहरूलाई विनम्र अनुरोध के गर्दछु भनेपछि सङ्गीत भनेको एउटा साधना पनि हो, शिक्षा पनि हो, एउटा रमाइलो गर्ने थलो मात्र होइन भन्छु म। त्यसैले तपाईँहरूले प्लिज सङ्गीतकै माध्यमबाट पनि विभिन्न किसिमका शिक्षाहरू लिन सक्नुहुन्छ। मनलाई आनन्द पारेर तपाईँहरूका दुःख पीडाहरू बिर्साउन सक्नुहुन्छ। त्यसैले समाजमा एउटा राम्रो प्रभाव पार्न सक्ने एउटा माध्यम भनेको सङ्गीत पनि हो। त्यसैले राम्रो सङ्गीतलाई सुनिदिनु होला, मनन गरिदिनु होला भन्न चाहन्छु म। अनि रह्यो अब युट्युबको कुरा है, युट्युब प्लेटफर्मको कुराहरू रह्यो। धेरै मेहनत गरेको छु मैले। खै तपाईँहरूलाई मेरो कन्टेन्टहरू किन मन परेको होइन, त्यो त तपाईँहरूले नै जान्नुहुन्छ। प्लिज तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। यस्तै छ साथीहरू जिन्दगानी। धेरै दिनपछि फेरि पनि म यो लङ भिडियो मार्फत जोडिरहेको छु। कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। मेरो मायामा तिमीले छल गर्यौ, मेरो मायामा तिमीले छल गर्यौ, मैले त माया, मैले त माया दिएकै थिएँ, तिमीले मायामा बल गर्यौ। साथीहरू अझै पनि थुप्रै सिर्जनाहरू बाँकी नै छ आउनलाई। अब करिब केही समयपछि मेरो एकदमै राम्रो गीतको सुटिङ पनि हुँदैछ। तपाईँहरूले मायाको इतिहास गीत हेर्नुभयो कि भएन, प्लिज सिपी परियार युट्युब च्यानलमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो गर्ने कोसिस गरेका छौँ हामीले। खै किन किन तपाईँहरूको मन जित्नै सकिरहेको छैन म। त्यसैले तपाईँहरू सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दैछु म है। बारम्बार भनिरहेको पनि छु, प्लिज तपाईँहरूको सल्लाह सुझाव मैले गर्नुपर्ने सुधार के छ, मैले कसरी गर्दा तपाईँहरूको मन जित्न सक्छु, त्यो कुरा चाहिँ तपाईँहरूलाई स्पष्ट पारिदिन हुन विनम्र अनुरोध गर्दछु म है। थुप्रै तिता मिठा कोसेलीहरू अझै पनि पेन्डिङमै छन्। ती कामहरू तपाईँहरूको साथ र सपोर्ट पायो भने अवश्य पनि तपाईँहरू समक्षमा पस्किने नै छु। त्यसको लागि तपाईँहरूको साथ र सपोर्टको त एकदमै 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 अपेक्षा गर्दै फेरि पनि मैले सानो आफ्नो एउटा कम्पोज सुनाउन चाहेँ। कस्तो लाग्छ प्रतिक्रिया मजाले दिन सक्नुहुन्छ तपाईँहरू। जिन्दगीले के गरायो, मलाई जिन्दगीले के गरायो, नजिउन दियो न मर्न दियो, नजिउन दियो न मर्न दियो। कस्तो खेल खेल्दैछ यो दैव, आँसु बगिरहेछ। जिन्दगी हो है, जिन्दगीमा उतार चढावहरू आउँछ, कहिले हाँसो कहिले आँसु, कहिले सुख कहिले दुःख त भइ नै हाल्छ। तर सुख आयो भन्दैमा हामीले मात्तिनु र दुःख पर्यो भन्दैमा आत्तिनु चाहिँ हुँदैन। हामीले निरन्तर कर्म चाहिँ गर्नुपर्छ है। हामीले सही कर्म गर्यो भने फल चाहिँ मजाले अवश्य पनि पाइन्छ। त्यसैले हामीले जस्तो सुकै बाधा अडचन आए पनि कर्म चाहिँ गर्नुपर्छ। आफूमा एउटा आत्मविश्वास चाहिँ हुनुपर्छ कि म यो काम गरिसकेपछि एक दिन न एक दिन त सेटिस्फाई मजाले हुन्छु भनेर। एक दिन त कसो न सफलता पाइएला है। तर कर्म चाहिँ राम्रै गर्नुपर्छ भन्छु म। राम्रो कर्मले एकदमै ढिलो सफलता पाइए तापनि तर त्यो दिगो रहिरहनेछ, टिकिरहनेछ भन्छु म। यो जुनसुकै क्षेत्रमा पनि यही हो है त। तपाईँहरूको म्युजिक फिल्डमा मात्र नभइकन अन्य फिल्डहरूमा पनि यो कुराहरू फलो गर्नुभयो या हामीले फलो गऱ्यौँ भनेपछि मजाले सफलता मिल्छ। आज म मेरो अवस्था मलाई थाहा छ, त्यो अवस्थाको बारेमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, किन भनेपछि आज म जुन अवस्थामा छु होइन, त्यो अवस्थामा भएर पनि म सङ्गीतमा केही गर्छु भनेर लागिरहेको मान्छे हो। त्यसैले कर्म मजाले गर्नुपर्छ। कर्म गऱ्यो भने सफलता एक दिन अवश्य पाउँछ भन्दै साथीहरू, अब भिडियो धेरै लामो हुन जान्छ। तपाईँहरूले के कस्तो लाग्छ मेरा भिडियोहरू प्लिज कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्ट पाइयो भने म धेरै राम्रा राम्रा भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। अन्तिममा फेरि एउटा मेरो अस्ति नै रिलिज भएको गीतको दुई लाइन मैले गाउन चाहेँ, मायाको इतिहास है। मेरो दिल तिमीलाई नै खोज्दैछ नि लौ, तिम्रो दिल मैले सम्हालेर राख्या छु नि हौ। बाँकी सबै गीत हेर्न चाहनुहुन्छ भने सिपी परियार युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ओके साथीहरू, हवस् त धन्यवाद, welcome, have a nice day है साथीहरू। Okay, good bye.